धेरैजना मधुमेहका बिरामीहरू आफ्नो सुगरको रिपोर्ट 200, 300, 400 पुगिसकेको हुन्छ, तर डाक्टरलाई भेट्न आउनु हुँदैन। किन होला? उहाँहरूको खल्तीमा पैसा हुँदैन, औषधि किन्नलाई पैसा हुँदैन। रगत जाँच गर्ने बेलामा सुगर हेर्नलाई 100-200 रुपियाँमा उम्किन्छ, तर सबै जाँचहरू गर्ने बेलामा 1000, 1200, 2000, 3000 रुपियाँ लाग्न सक्छ। यो समस्याले गर्दाखेरि बिरामीले सुगरको रिपोर्ट आफ्नो खोल्तीमा, आफ्नो सिरानीमा, बरु भगवानलाई गएर हे भगवान मेरो सुगर घटाइदिनु होला भनेर बरु भगवानको अगाडि चाहिँ सुगरको रिपोर्ट राख्नुहुन्छ, तर डाक्टरलाई भेट्नुहुन्न। किनभने डाक्टरलाई भेट्यो भने औषधि लेखिदिनुहुन्छ, औषधि किन्नलाई पैसा हुँदैन बिरामीसँग, अनि बिरामीले कहाँबाट किनेर खाने? यो एकदमै गलत कुरा हो। यदि तपाईँको सुगर बढेको छ भने कृपया एक न एक पटक आएर डाक्टरलाई भेट्नुहोस्। औषधि नखाने भए पनि केही न केही सल्लाह त लिएर जानुहोस्, अथवा उस्तै परेछ भने डाक्टरको वरिपरि औषधिहरू हुन्छन्, केही न केही सुझाव तपाईँलाई डाक्टरले दिनुहुन्छ, केही न केही बाटो तपाईँलाई लगाइदिनुहुन्छ। तर भोलिको दिनमा गएर आँखा बिग्रियो, मृगौला बिग्रियो, खुट्टा बिग्रियो, नसा बिग्रियो, मुटुमा समस्याहरू आयो, छालामा समस्याहरू आयो भने त्यो उपचार गर्न झन् महँगो पर्छ। त्यही भएर समयमा उपचार पाउनु, राम्रो उपचार पाउनु, हामीले पनि तपाईँलाई राम्रो सल्लाह दिनु, राम्रो उपचार गर्नु हामी सबैको दायित्व हो।